तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, काँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। धन कमाउन परदेशमा आएको छु, बाध्यताले बिरानो भएको छु, नरुनु है ए आमा बाँची भने फर्केर आउला घरमा। नाम सर्च गरेर खोजेर हेर्नु हो, न मैले बुस्ट गरेको, न मैले त्यति राम्रो प्रचार प्रसार गर्न सकेको। तिम्रो घरमा सिलौटो लोरो जिरा पिन आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। एकअर्काको नराम्रो सोच्ने नराम्रो चाहने त कलाकारले नै हो, रिस गर्ने त कलाकारले नै हो। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। कतिपय कलाकारलाई अब मैले गीत रेकर्ड गर्नु पर्यो, गीत निकाल्नु पर्यो भन्दाखेरि बेवास्ता गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्न थियो। अब त्यो आज यही घरमा भित्र्याए तिमीलाई लोग्ने नै बनेर, अनुहारै ल्याउँथे भगाउनु पर्यो तिमीले नै भनेर। ए माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक अनि सञ्चारकर्मी सरोज लामिछाने हुनुहुन्छ। स्वागत गर्छु तपाईँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
गीत सङ्गीत गाउने, लेख्ने र हरेक कार्यक्रममा बोलाउनुहुन्छ, जाने, यस्तै हो।
सरोज लामिछानेको साङ्गीतिक यात्रा चाहिँ कहाँबाट सुरु भयो? आम दर्शकले जान्न चाहनुहुन्छ होइन, कसरी सुरु भयो साङ्गीतिक यात्रा? सञ्चारकर्म पनि हुनुहुन्छ होइन, कसरी सुरु गर्नुभयो? थोरै संक्षिप्त बताइदिनुहोस् न।
दुःख गर्दै गर्दा सुरु भयो। मनमा तीव्र इच्छा भएपछि कसैले रोक्न सक्दो रहेछ होइन। गाउन पनि इन्ट्रेस्ट लाग्ने, बजाउन पनि इन्ट्रेस्ट लाग्ने र लेख्न पनि इन्ट्रेस्ट लाग्ने भएको हिसाबले चाहिँ मैले आफूले आफू सबै कर्मलाई अगाडि बढाएँ र कलाकारिता सँगसँगै मैले सञ्चारकर्मलाई पनि सँगै जोडेको हुँ। जहाँ रहर हुन्छ त्यहाँ उपाय हुन्छ भने जस्तै गर्दै गर्दा अगाडि बढेँ, केही होला जस्तो लाग्यो, त्यसपछि निरन्तरता दिएँ।
तपाईँको पहिलो गीत चाहिँ कुन थियो?
मेरो पहिलो गीत नरुनु आमा बाँचे भने फर्केर आउला घरमा, यो पहिलो गीत म गाउन चाहन्छु।
थोरै सुनाउनु त यो।
मलाई गीता देवीले साथ दिनुभएको छ र मेरो शब्द सङ्गीतमा यो गीत तयार भएको हो। धन कमाउन परदेशमा आएको छु, बाध्यताले बिरानो भएको छु, नरुनु है ए आमा बाँची भने फर्केर आउला घरमा। यस्तै थियो।
तपाईँ दोहोरी साँझमानी गर्नुहुन्छ होइन, टाइम कसरी मिलाउनुहुन्छ? मेला महोत्सव पनि भ्याइराख्नु भएको हुन्छ, दोहोरी साँझलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँको पाठशाला भनेर लिनुहुन्छ कि कलाकारहरू बाँच्ने आधार भनेर लिनुहुन्छ कि कसरी लिनुहुन्छ?
सबै अधिकांश स्थापित भएका कलाकार दोहोरी साँझबाटै आउनुभएको हो। दोहोरी साँझमा काम गर्छु भन्दा गर्व लाग्छ। दोहोरीको पनि अब सबै दोहोरी एउटै किसिमको पनि छैन होइन, दोहोरीको पनि एउटा क्याटेगोरी छ र म यति बेला दोहोरी साँझमै कार्यरत छु, किनभने दोहोरी साँझ एउटा पाठशाला पनि हो। यहाँबाट एउटा बाँच्ने आधार पनि मिलेको छ र धेरै कुरा सिक्ने अवसर पनि मिलेको छ र हामीलाई माया गर्ने लोकपारखीहरू, एकदमै कलाकारलाई माया गर्ने शुभचिन्तकहरूलाई पनि एउटा भेट्ने एउटा ठाउँ, एउटा माध्यम मिलेको छ होइन। त्यसैले दोहोरी साँझमा काम गर्न आवश्यक पनि छ र म पनि दोहोरी साँझबाटै आएको कलाकार हो। र अब समय मिलाउने क्रममा चाहिँ अब सधैँभरि कार्यक्रममा पनि व्यस्त भइँदैन होइन, आफ्नो काम छँदैछ, सबभन्दा बढी आफ्नो काम निरन्तरता दिइन्छ, कार्यक्रमहरू आएको बेलामा चाहिँ मिलाएर गइन्छ।
जस्तै तपाईँ शब्द सङ्गीत पनि गर्नुहुन्छ होइन, तपाईँले आफूले गरेको सङ्गीतमा आफै बढी गाउनुहुन्छ, अरूको गीत चाहिँ बनाउनुहुन्छ कि बनाउनुहुन्न? या अहिले सङ्गीतकारहरू गीतकारहरू चाहिँ म आफैलाई भए मात्रै बनाउँछु, अरूलाई बनाउँदिनँ भन्ने पनि हुनुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म सर्जक हो होइन, गायक पनि हो। मैले बनाएका गीतहरू धेरैले गाउनुभएको छ।
लेखेको गीतहरू पनि गाउनुभएको छ, मैले बनाइदिएको गीतहरू पनि गाउनुभएको छ। जस्तै अहिले चाहिँ मैले बनाइदिएको गीत चाहिँ हाम्रो रूपचन्द्र सापकोटा र सपना गुरुङले गाउनुभएको एउटा गीत छ। कस्तो खालको गीत छ भने, कहिले झरी कहिलेको चर्को घाम, उर्ल्यो बैस कता जाम कता जाम, सिङ्गो सुपारी राख्या छु मायालाई बैस थुपारी। यो भाका बालकुमार श्रेष्ठले गाउनुभएको छ। त्यसै गरेर शरणु मगाईले गाउनुभएको छ। धेरै अधिकांश कलाकारहरूले गाउनुभएको छ, धेरै कलाकारले गाउनुभएको छ। मैले कम्पोज गरेको, मैले सिर्जना गरेको गीतहरू। अब म एउटा सर्जक भएको हिसाबले अब म कमर्सियली रूपमा गइसकेपछि मैले बनाएको गीतहरू मैले मात्र गाउनुपर्छ भन्ने पनि छैन होइन। कतिपय अरू कलाकारलाई पनि गाउने रहर इच्छा हुन्छ, सोच हुन्छ। तर म सर्जक भएको हिसाबले चाहिँ मैले आफूले बनाएका गीतहरू कस्तो हुन्छ भने अब तपाईँले बनाइदिनु, तपाईँले गाउनु भन्नुहुन्छ र कतिपयले मैले गाउन पाउँछु, नत्र तपाईँले गाउने होइन अरू कसैले गाउने हो बनाइदिनु भन्नुहुन्छ भने पनि बनाइदिइरहेको छु। तपाईँले सोध्नुभएको प्रश्नको चाहिँ उत्तर चाहिँ के छ भने मैले बनाएको गीत मैले मात्र गाउनुपर्छ भन्ने छैन, जसले गाउँदा पनि हुन्छ, न्याय गरेर गाउन सक्नु पर्यो र मैले बनाइदिइरहेको पनि छु। अलि बढी अवसर चाहिँ मैले बनाएको गाउन पाएको छु, त्यसमा खुसी छु।
सरोज लामिछानेको अहिले त सुखका दिन आइसके, दुःखका दिन सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
सुखका दिन मान्छेलाई बाँचुन्जेलसम्म आउँदैन, हरेक कुराले।
जुन बेला तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो नि तपाईँ गीत सङ्गीतलाई, अहिले तपाईँ एकजना स्थापित भइसक्नु भएको छ, आफ्नो ठाउँमा स्थापित भइसक्नु भएको छ होइन? त्यो जुन सङ्घर्ष गर्दै गरेको क्षण र क्षणमा दुःखका पीडाका दिन हुन्छ नि, कहिले तपाईँ खाना खानु भएन होला होइन, कहिले के गर्नु भएन होला, कहिले गाडी भाडा नभएर हिँड्दै हिँड्दै हिँड्नु भयो होला, त्यस्तो सम्झिनु पऱ्यो भने?
सम्झिनु पर्यो भने अब दुःखका कुराहरू गरेर त साध्य लाग्दैन होइन। दुःखको मेरो जस्तो दुःखको तपाईँको पनि त्यस्तै दुःखका दिनहरू आयो होला होइन। दुःखका कुराहरू अहिले सम्झेर बेकारमा मन किन दुःखी बनाउनु छ र। दुःखका दिनहरू धेरै आए, मैले दुःखका दिन पार गरेरै यो स्थान हासिल गरेको हुँ। तर मैले सुख पाएको छु, म सफल भएको छु भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन होइन। म एउटा सङ्घर्ष गर्दै गरेको एउटा विद्यार्थी हुँ। मैले धेरै कुराहरू सिक्नु छ, धेरै कुराहरू चाहिँ प्राप्त गर्नु छ। त्यसरी एउटा खुड्किलो मैले प्राप्त गरेको हुँ, एउटा खुड्किलो मैले उक्लेको छु र यस्ता हजारौँ खुड्किलाहरू मैले उक्लिनु छ होइन। त्यो भएको हिसाबले चाहिँ अब दुःखका दिनहरू सम्झ्यो भने त धेरै छ, दुःखका दिनहरू नसम्झ्यौँ होला। दुःखलाई स्मरण गर्ने हो, दुःखलाई स्मरण गरेर स्ट्रगल गर्ने हो। भोलि सुखका दिन, भोलि सफल हुने दिनहरू पनि आउँछन्। कर्म चाहिँ गरिरहनुपर्छ।
जस्तै दुःखको दिनको इख भन्ने हुन्छ नि, चलेका मान्छेले आफूले यही फिल्डमा काम गरिरहेको चलेका मान्छेले यस्तो भने अहिले त्यही मान्छेले भाइ के छ कसो छ भन्दाखेरि त्यस्तो मान्छेहरू कोही मतलब नाम भन्नु परेन, त्यस्ता मान्छेहरू कतिको भेट्नुभयो?
त्यस्ता मान्छेहरू अधिकांश कलाकारले कसैलाई पनि सपोर्ट दिल खोलेर गरेको म पाउँदिनँ। सबैले आफ्नै लागि गर्ने हो होइन। प्रशंसाभन्दा कुरा काट्ने, खण्डन गर्ने मान्छे नै धेरै हुन्छन् होइन। तर त्यो अधिकांश कलाकारहरू नै पर्छन्। तर हामीलाई माया गर्ने जति हाम्रा असली दर्शक, श्रोता, शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरू हाम्रो लागि सधैँ भगवान् हो। उहाँहरूले त हामीलाई सधैँ शुभेच्छा र आशीर्वाद दिनुहुन्छ। अब एकअर्काको नराम्रो सोच्ने, नराम्रो चाहने त कलाकारले नै हो, रिस गर्ने त कलाकारले नै हो, दर्शक श्रोताहरूले त गर्ने होइन होइन।
मान्छे कसैको नाम लिनु परेन, कसैलाई यस्तो गर्नुभएको थियो मलाई र यस्तो यस्तो हुनुहुन्छ भनेर अलिकति सुनाउनु पऱ्यो भने केही सुनाउनुहुन्छ त्यो क्षण?
केही कलाकारहरूले अब म जस्तो हुन तँलाई 20-25 वर्ष लाग्छ पनि भन्नुहुन्थ्यो। केही कलाकारले गीत सङ्गीत क्षेत्रमा लाग्नु हुँदैन, नलाग, मैले त केही गर्न सकेको छैन भनेर भन्नुहुन्थ्यो होइन। कतिपय कलाकारलाई अब मैले गीत रेकर्ड गर्नु पर्यो, गीत निकाल्नु पर्यो भन्दाखेरि बेवास्ता गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्न थियो। अब त्यो त भइहाल्छ नै।
सरोज लामिछाने भनेर चिनाउने तपाईँको कतै हिँड्दाखेरि म सरोज लामिछाने ए फलानु गीतको गायक भनेर चिनाउने गीत चाहिँ तपाईँको कुन रह्यो?
सबै गीतमा दर्शक श्रोताले धेरै माया पाउनु भएको छ। अब मलाई चिनाउन बदम खाएको सुन्तला छोडाको, के छ खबर पुरानो जोडाको होइन।
एक लाइन सुनाउँ न त।
तिम्रो घरमा सिलौटो लोरो जिरा पिन आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, यो भयो। त्यसपछि सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउकुना, त्यसै गरेर माछी कहाँ छ खोलीको लेउ माछा, माया कहाँ छ।
माछी काँसो खोलीको लेउ माछा भन्ने गीत चाहिँ अलिकति मसँग पनि केही कुराहरू जोडिएको भएर त्यो थोरै सुन्न मन लाग्यो मलाई।
आज यही घरमा भित्र्याए तिमलाई लोग्ने नै बनेर, अनुहारै ल्याउँथे भगाउनु पर्यो तिमीले नै भनेर। ए माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ, बरै माया कहाँ छ मुटुको छेउमा छ। अब यो भाका चाहिँ सपना गुरुङले र मैले गाएको हो, मैले लेखेको गीत हो होइन। यसमा भाका सङ्कलन धनराम मुस्कानको रहेको छ। त्यसै गरेर यो भाकालाई धेरै दर्शक श्रोता बच्चा केटाकेटीदेखि बुवा आमाहरूसम्मले मन पराउनु भएको भाका, किनभने यो यथार्थ गाउँले परिवेशको गीत छ। यो भाकालाई पनि दर्शक श्रोताले धेरै मन पराउनु भएको हो। त्यसै गरेर धानको बाला लसरी पसरी, लाखको माया छुटाउमा कसरी, प्रमिला तामाङले र मैले गाएको हो, मैले लय शब्द गरेको गीत हो होइन। यो पनि दर्शक श्रोता धेरै मन पराउनु भएको छ। त्यसै गरेर सानो माया हाँसेर बोला, यो पनि मेरो लय शब्द हो होइन।
घर त तिमी
मलाई चाहिँ साथ दिनुभएको छ के अरे चाहिँ गोविन्द दुलाल, त्यसै गरेर पार्वती कार्की, देवी दुलालले र मैले गाएको मेरो शब्द सङ्गीत लय शब्द हो यो। सालको पात हे माया घर त ठिमी एल्बमबाट हो, एल्बमको नाम घर त ठिमी हो, गीत चाहिँ सालको पात हे माया टपरी दुना हो। कतिपय दर्शक मित्रहरू चाहिँ झुक्किनुहुन्छ होइन। सालको पात हे माया गीत हो, तर एल्बमको नाम चाहिँ घर त ठिमी हो।
नझुकिनु भनेर थोरै गाउने नै हो कि अहिले। जति सुने पनि तपाईँको गीत प्रत्येक गीत हिट छन् होइन, जुन जति सुन्न मन लागिरहेको छ फेरि थोरै
पानी यो चाहिँ काठमाडौँको समय परिस्थितिलाई मैले समेटेको छु, किनभने धेरै ठाउँमा कोठा पाइन्न, धेरै मित्रहरू कोठा खोज्नका लागि भौतारिरहनुहुन्छ होइन। घरबेटीले म दिन्न भनेपछि दिँदैन, कोठा खोज्दै जाँदा कहिलेकाहीँ चाहिँ एकदमै दिक्क लाग्छ है। एकदमै सेवा सुविधा कम हुन्छ, तर भाडाहरू एकदम बढ्ने क्रममा छ काठमाडौँको। मैले त्यही समय त्यही चाहिँ कुरालाई मैले जोड्न खोजेको। पानी छैन हे माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा, सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना। यो चाहिँ यस्तो खालको छ।
कलेजी छेउ कुरा भन्ने मान्छेहरू चाहिँ कतिको भेटाउनु भएको छ होइन, यति धेरै गीत गाउनु भएको छ, यति धेरै फ्यान बटुल्नु भएको छ, त्यस्ता मान्छे चाहिँ कति भेट्नु भएको छ?
जति पनि दर्शकहरूले मेरो गीतहरू सुन्नु भएको छ, दर्शकहरूले हेर्नु भएको छ, श्रोताहरूले सुन्नु भएको छ, उहाँहरू सबै मेरो कलेजीको छेउकुनामै हुनुहुन्छ होइन। र उहाँहरूले पनि मलाई कलेजीको छेउकुनामै राख्नु भएको छ, त्यही भएर म यहाँसम्म आएको।
कस्ता कस्ता मान्छेसँग भेट्नु भएको छ फ्यानहरू?
सबै मलाई माया गर्ने, निश्चिन्त रूपमा माया गर्ने, निस्वार्थ रूपले माया गर्ने दर्शकहरू हुनुहुन्छ।
भर्खरै चलिरहेको गीत सुन त सुन जस्तो काँ होला र सुन जस्तो पितला भन्ने, त्यसको बारेमा थोरै कुराकानी गरौँ।
कहाँ होला र
कसरी सिर्जना भयो? अहिले धेरै टिकटकमा धेरै भाइरल भएर छ, गीत आउनुभन्दा पहिल्यै टिकटकमा भाइरल भयो।
मैले एउटा इन्द्रेणी कार्यक्रममा लाइभ गएको थिएँ, यो टुक्रालाई चाहिँ काटेर चाहिँ धेरै दर्शक मित्रहरूले चाहिँ यसलाई भाइरल बनाउनु भयो होइन। लगभग 5000 भन्दा ओभर दर्शकहरूले यसलाई टिकटक गर्नुभएको छ। त्यो एउटा मेरो सफलताको श्रेणी पनि हो होइन। र म सबै दर्शकहरूलाई हृदय खोलेर एकदम धेरै एकदमै कन्जुसै नगरिकन धन्यवाद दिन चाहन्छु। 5000 भन्दा बढी त दर्शक शुभचिन्तकहरूले यसलाई टिकटक बनाउनु भयो। त्यसपछि मैले भिडियो बनाएर यसलाई रिलिज गरेँ। त्यसपछि झनै टिकटकमा गीतका ओरिजिनल टुक्काहरू झनै टिकटकमा भाइरल भए। सरिता रिजालको र मेरो प्रस्तुति हो यो। सरिता रिजालले र मैले गाएको र मेरो आफ्नै लय शब्द।
कतै सरोज लामिछानेको पनि यो आफ्नै वास्तविक प्राय प्रेमिकासँग त्यस्तै त्यस्तै किसिमका कुराहरू हुन्छन्, आफ्नै लाइफमा अथवा आफैले अलिकति नजिकबाट देखेका कुराहरूले कोरेको त होइन।
कलाकारले हरेक कुराहरूलाई एउटा आधार त बनाइहाल्छन्, एउटा आधारलाई लिएर त्यसलाई कल्पना गरेर गीत सिर्जना गर्ने हो। म पनि एउटा सकेसम्म यथार्थपरक गीतहरू गरौँ, मौलिक गीतहरू गरौँ भनेर मेहनत गर्छु, कोसिस गर्छु। त्यसकै फलस्वरूप मैले मौलिक गीतहरू गर्ने कोसिस गरे हो। यो पनि यो हरेक दर्शकलाई यो मलाई नै भने हो कि अथवा उसको चाहिँ आफ्नै कथा बोलेको हो कि भन्ने फिल हुन्छ र त गीत धेरैले मन पराउनुहुन्छ। जसले सुन्दा पनि यो मलाई भनेको जस्तो फिल होस् भन्ने हिसाबले मैले गीत सिर्जना गर्ने हो, आफ्नो कथा होइन।
लोकसङ्गीतमा, लोकदोहोरीमा अहिले लगानी धेरै भित्रिरहेछ, तपाईँले पनि धेरै ठुलो लगानीमा यो भिडियो बनाउनु भयो जस्तो लाग्छ। के यो भिडियोबाट प्रतिफल पाइन्छ जस्तो लाग्छ?
अहिले युट्युब च्यानलको जमाना आएको छ र सबैले जसले युट्युब च्यानल खोल्नुभयो उहाँहरूले कमाउनु भएको छ र धेरै कलाकार, स्थापित कलाकारहरू युट्युब च्यानलबाटै बाँच्नु भएको छ। म पनि किन नबाँच्ने भन्ने मेरो सोच हो र मैले पनि आफ्नो युट्युब च्यानल खोलेको छु। मैले आफ्नो युट्युब च्यानलबाट यसलाई अपलोड गरेँ र अहिलेसम्म 4 लाखभन्दा बढी दर्शकहरू पाएको छ मेरो च्यानलले। मैले रिलिज गरेको 3 हप्ता पनि पुगेको छैन र यो 4 लाख पुग्नु भनेको मेरो असली दर्शकहरूले मलाई नाम सर्च गरेर खोजेर हेर्नु हो। न मैले बुस्ट गरेको, न मैले त्यति राम्रो प्रचार प्रसार गर्न सकेको। मेरा असली दर्शकहरूले युट्युबबाट खोजेर हेर्नुभयो। 4 लाख असली दर्शक हुनुहुन्छ मेरो। म उहाँहरूलाई फेरि धन्यवाद नै दिन चाहन्छु, होइन। अब हरेक कलाकार बाँचेका छन्, मैले पनि किन नगर्ने भनेर यसलाई कल्याण कुमार कार्की आदरणीय दाई कलाकारलाई धेरै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ हरेक कलाकारका अभिभावक हुनुहुन्छ। जयराम गिरी, उहाँहरूको ठुलो सहयोग छ। उहाँहरूको सहयोगमा मैले यो गीतलाई म्युजिक भिडियोमा परिणत गरेँ, म्युजिक भिडियो बनाएँ र मैले यसलाई सरसल्लाहले आफ्नो च्यानलबाट अपलोड गरेँ। हो, अब कमाउन सकेको त छैन अहिलेसम्म, होइन। अरू हरेक कलाकार बाँच्नु भएको छ, मैले पनि गर्दा किन हुँदैन र भनेर मैले गरेको हुँ। हेरौँ सफल होला।
अब यो गीत अन्त्यमा छौँ हामी, यो गीत सुन्छौँ।
तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन, काँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल।
अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
दर्शकहरूलाई म धेरै धन्यवाद दिन्छु। दर्शकहरूले माया गरेरै हामी सफल हुने हो। यदि दर्शकहरूले माया गर्नु भएन भने हामी विस्थापित हुनुपर्छ। धेरै कलाकार विस्थापित पनि हुनुभएको छ, निरन्तरता दिन नसकेरै हो। निरन्तरता कसरी दिने? आउने बाटो छैन, बाँच्ने आधार छैन। कलाकार पनि बाँच्नु पर्यो, कलाकारको पनि परिवार हुन्छ, होइन? त्यसैले हरेक कलाकारलाई, राम्रो सिर्जनालाई, राम्रो कलाकारलाई माया गर्नुहोला। मैले मलाई मात्र भन्दिनँ, म जस्ता धेरै कलाकारहरू राम्रा हुनुहुन्छ, मभन्दा अग्रजहरू पनि राम्रा हुनुहुन्छ, मभन्दा आउने नयाँ कलाकारहरू पनि राम्रो हुनुहुन्छ। प्रतिभावान कलाकारहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्रष्टा सर्जकहरूले पनि नयाँ कलाकारलाई प्रोत्साहन गर्नुपर्छ, त्यही गर्नुहोला। र हरेक दर्शक श्रोताले गीत खोजेर सुनिदिनु भएको छ, धेरै धेरै म धन्यवाद दिन्छु। मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानललाई चाहिँ सेयर गरिदिनु भयो भने आगामी दिनहरूमा पनि मैले आउने गीतहरू आफ्नो च्यानलबाट अपलोड गर्छु। त्यसपछि तपाईँहरूलाई पनि अपडेट हुन्छ, थाहा पाउनुहुन्छ। म कन्जुसाइ नगरिकन आगामी दिनहरूमा पनि मेरा आएका हरेक गीतहरूलाई माया गरिदिनु होला र हिजो अस्तिका दिनहरूमा पनि हरेक गीतलाई माया गरिदिनु भएको छ। म फेरि पनि एकदम धेरै धेरै धन्यवाद दिन्छु मेरो दर्शकहरूलाई एकदम हृदयदेखि नै। र फेवा टाइम्स जसले चाहिँ मलाई यो दुईवटा कुरा गर्ने अवसर मिलाइदिनु भयो, नवराज भण्डारीज्यू, यो परिवारलाई पनि म धेरै धन्यवाद दिन्छु।
www.fewatimes.com।